माननीय सभामुख महोदय, विषय अहिले खास गरी जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा चर्चाको विषय भइराखेको छ, राउटे जातिको विषय। त्यहाँ संयोगले म जहाँ आज त्यो अघि मान्यजीले भन्नुभयो आँपखोली नभएर त्यो गुरुबाकोट नगरपालिकाको 11 नम्बरको आँपसोती भन्ने चाहिँ गाउँ हो, त्यो मेरै गाउँ नजिकै पनि पर्छ। आज त्यहाँ घटना घटेको छ। मलाई त्यहाँदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै चिन्ने साथीहरूले यो के भएको हो, यो कस्ता के भयो भन्ने किसिमले, कस्ता व्यक्तिहरू हुन्, कस्तो खालको चाहिँ स्थिति हो भनेर चाहिँ क्रिया प्रतिक्रिया पनि आइरहेछ। त्यहाँदेखि यो विषयमा मैले खास गरी राख्न खोजेको एक दुईवटा पोइन्ट के छ भने, जो अहिलेसम्म अब राउटे जातिको नामबाट अथवा विभिन्न नामबाट एनजिओ आइएनजिओ अनेक खालको त्यहाँ अब युट्युबदेखि लिएर अथवा चाहिँ सोसियल मिडियादेखि मिसयुज गर्नेदेखि अनेक खालको कामहरू भइरहेछ। तर यसमा मैले खास गरी कर्णाली प्रदेश सरकारको ध्यानाकर्षण गर्न चाहन्छु कि अब यिनीहरूलाई एउटा एकीकृत बस्ती विकास गरेर हामीले लैजान सक्नुपर्छ, जहाँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षाको उनीहरूको ग्यारेन्टी होस्। त्यो हुनसक्छ भन्ने पनि छ। त्यसकारण मलाई त के लाग्छ भने हाम्रो अधिवेशन चल्दै गर्दा एउटा हामीले त्यो खालको विधेयक पनि हामीले पास गरौँ, के हुनसक्छ, उनीहरू बस्न सक्छन् सक्दैनन् भन्ने कुराहरूको कैयन अध्ययनबाट उनीहरू सक्छन् भन्ने कुरा पनि आइरहेछ। किनकि हिजो उनीहरू जङ्गल जङ्गल धेरै डाँडा काँडा घुम्थे, मान्छेको बस्ती आउन पनि उनीहरू चाहिँ भाग्थे भने अहिले उनीहरू मान्छेसँग सहकार्य गरिराखेका छन्, केही केही कुरा मात्रै नमिलिराखेका कुरा हो। त्यसकारण यो ढङ्गले अब केही चामलका बोरा दिएर, केही बिस्कुटका खोचा दिएर, केही अलिअलि चाहिँ हामीले यो दियौँ भनेर अलि सस्तो प्रचार गरेर जो खालको चाहिँ तपाईँको वातावरण भइराखेको छ, यो हाम्रो लागि एउटा लाजमर्दो स्थिति हो। सँगसँगै एउटा हामीले यसलाई सही प्रयोग गर्ने हो भने राउटे जाति विश्वमै एउटा दुर्लभ जाति, त्यो पनि कर्णाली प्रदेशमा संयोगले हाम्रै क्षेत्रभित्र त्यो बस्ती भएको हुनाले यसलाई अब तत्काल गर्ने कामहरू त सरकारले गर्ने कामहरू, उनलाई पक्राउ गर्नेदेखि अरू के के गर्ने, सुरक्षाका कुरा, कोभिडका कुरा, उनीहरूलाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा के छ तत्काललाई हेर्ने कुरा, ती कुरा छँदैछन्। तर यो तरिकाले हल हुँदैन। यो फेरि चिल आएको बेला यसो चाहिँ लग्यो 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 कुखुरा लग्यो भनेर हल्ला गर्ने धेरै हुन्छ, पछि फेरि ताल उयो हुन्छ। त्यसकारण यसलाई एउटा एकीकृत बस्ती बनाएर एउटा एकीकृत प्याकेजमा उनीहरूलाई एउटा स्थायी बसोबासको व्यवस्था गरेर घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षाको ग्यारेन्टी हुने गरेर त्यो खालको व्यवस्था गर्न जरुरी छ। पहिलो कुरा मैले यो कुरा यहाँ निवेदन गर्न चाहन्छु सभामुख मार्फत। दोस्रो कुरा भनेको कोभिडकै सिलसिलामा के छ भने अब अहिले धेरै सामानहरूमा महँगी पनि बढिरहेको छ, बाहिरबाट आउने सामानदेखि यहाँ उत्पादन हुने सामानदेखि सबै बढिरहेछ र हामीले हेरिरहेका छौँ र बुझिरहेका छौँ र हामीले भोगिरहेका छौँ कि कालाबजारीहरू व्यापक ढङ्गले तपाईँको कालाबजारी भएको छ। होलसेल पसलमा एउटा छ, अलि यता आउँदा हुन्छ, अर्को आउँदा उस्तो एउटा सिस्टममा छैन, रुलमा छैन, एउटा चाहिँ कालाबजारिया। यद्यपि त्यहाँ कतिपय निरीक्षणको हिसाबले नगरेको, अलिअलि कर्मकाण्डी गरेको जस्तो बुझिन्छ, तर त्यसले त्यो जुन स्केलमा कालाबजारी भइरहेको छ त्यसलाई तत्काल हामीले कर्णाली प्रदेशको तहबाट गर्न सक्ने या सङ्घका युनिटहरू कहाँ कहाँ छन् तिनीहरूसँग गर्न पर्ने कोर्डिनेसनहरू र हामीले आफैले गर्न सक्ने परिचालनहरू के के छ। होइन भने यो जनता एक त चाहिँ बिरामीबाट चाहिँ तपाईँको आक्रान्त भइराखेको छ, झन् त्यसैमा पनि उनीहरूलाई चाहिँ एउटा ढाड सेक्ने काम जस्तो भइराखेको छ। यसमा चाहिँ सरकारको ध्यान जाओस्। म दोस्रो पोइन्ट यो यहाँ उल्लेख गर्न चाहन्छु सभामुख महोदय। तेस्रो कुरा भनेको अहिले त्यसै पनि अब घरमा लक गरेर मान्छे बसिराखेका बेला अनेक खालका रोगहरू बढिराखेका छन्, त्यसै पनि मान्छे एक ठाउँ बस्दा सुकुल लाएर बस्दा त्यो जेल नै हो, मान्छेलाई एउटा जेलको फिल भइरहेको छ भने अर्कोतिर अब त्यहाँ विभिन्न खालको अब रोगहरू पनि त्यहाँ लागिराखेका छ, विभिन्न खालका चाहिँ तपाईँको अरू रोगहरू टाइफाइड, मलेरिया, अन्य अन्य कतिपय रोगहरू पनि लागिराखेका छ। त्यतातिर ध्यान नगएर केवल कोभिडतिर गर्दाखेरि अन्य किसिमले पनि मान्छे मरिरहेको भन्ने कुरा पनि आइराखेको छ। त्यसकारण त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। दोस्रो कुरा, घरमा बस्दै गर्दा उसको आय आर्जन छैन, विदेशबाट आएका कैयौँ युवा छन्, खाने स्थिति छैन, कैयौँ मान्छेहरू आज भइराखेका छ। यद्यपि सरकारले फलानु यति नम्बरमा फोन गरेर पाइन्छ भन्ने पनि प्रचार त भइराखेको छ, यद्यपि त्यो केवल चामलसँग मात्रै सरोकार कुरा होइन, उसलाई कति चाहिन्छ घरमा, कतिजनाको परिवार छ, अरू कैयन कुरा आवश्यकताका कुरा होलान्, यी सबै कुराको लागि पनि स्थानीय तहसँग कति संयोजन गर्न पर्ने हो र प्रदेशले हाम्रो अर्थतन्त्रले धान्ने कुरा कति हो त्यसको लागि पनि संयोजन गरेर त्यस्तो ठाउँहरूमा तपाईँको पुर्याउने कुरामा मैले खास गरी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र यसै सिलसिलामा अब मैले पनि अन्तिममा जसरी यो कोभिडको सिलसिलामा मृत्यु हुने सम्पूर्ण पूर्व जनप्रतिनिधिज्यूहरू, बहालवाला जनप्रतिनिधिज्यूहरू सबैमा मैले श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रो जनप्रतिनिधि र पार्टीको नेता नेकपा माओवादी केन्द्रका सानोबेरी गाउँपालिका अध्यक्ष टेकबहादुर पुनको पनि यो कोभिडकै कारण देहान्त भएको छ। उहाँलाई पनि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मैले आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।